नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। विपदजन्य जोखिमका हिसाबले नेपाल संसारमै अग्रस्थानमा पर्छ। भौगोलिक विकटतासँगै मानव सिर्जित समस्याका कारण पनि यस्ता विपदहरू बढ्दै गएका छन्। वातावरणीय अध्ययन बिना बनाइएका ग्रामीण सडकहरू यसका ज्वलन्त उदाहरण हुन्। एक रिपोर्ट।
ढुङ्गा त अब आएका आएछन्, पहिरो आएको आएछ, अब आधा पिठारो तोडेको तोडेछ, पहिरो आयो भने पानी आयो भने हामीले अब अन्धातले आँखा नै घर लायौँ तापनि अब जानु कहाँ हो, ताँडै मर्नु, राताराति स्यागा बेला आयो भने मर्नै त हो त।
बझाङको थलारा गाउँपालिका वडा नम्बर 9 आमबगरकी काङ्कुरी सार्की अचेल रातभर ढुक्कले सुत्न सक्दिनन्। कहिले प्राकृतिक प्रकोप त कहिले मानव निर्मित समस्याका कारण यस्तो अवस्था आएको हो।
सब फाल्यो माटो फाल्यो, यो पिठारो भत्केर यहाँ भित्त पानी आयो पिठारोबाट त्यो भरेर।
विक्रम सम्वत 2057 सालमा सेती नदीको बाढीले घरखेत बगाएपछि उनका दुःखका दिन सुरु भए। बाढीले विस्थापित भएपछि उनको परिवार आमबगरमा बसाइ सर्यो। तर सडक खन्ने क्रममा उनको त्यही घर जग्गा पनि पुरियो। उनी त एउटा उदाहरण मात्रै हुन्। पछिल्लो समय बझाङ जिल्लामा निर्माणाधीन ग्रामीण सडक केहीका लागि त खुसीको कारण बनेको छ, तर कतिपयलाई भने पीडा दिएको छ। आमबगरका धेरै बासिन्दाको दुःख यस्तै छ। उनीहरू विगत 3 वर्षदेखि तरासै तरासमा बाँचिरहेका छन्।
केही छैन सर, हामीसँग केही खुर्सानी लाउनलाई पनि छैन।
कहाँ गयो त जग्गा त?
गयो अब पहिला सानो सानो नानो थियो, अब केही सागसुवाडी घर बारे थियो, त्यो पहिला यो 57 सालको बाढीले लग्यो सर, यो गङ्गाले। त्यसपछि ताखी घर लगायौँ। ताखी घर लगाउँदाखेरि अब माथि रोडबाट रोड काटेर ती घर पनि स्वभाव त्यहाँबाट एउटा सिल्भरको भाँडो पनि ल्याउन पाइएन। पख पख भन्दा पनि उल्टा यहीँ घरमा आया भाँडा लिएर।
गाउँको माथिबाट 2072 साल वैशाखदेखि निर्माण सुरु भएको जडार कोइरालकोट सडकका कारण आमबगर बस्ती जोखिममा परेको हो। सडक निर्माण गर्ने क्रममा आएको पहिरोले यहाँका 8वटा घर पूर्ण रूपमा ध्वस्त भए। पहिरोले 25 परिवारको करिब 60 रोपनी जग्गासहित त्यसमा लगाएको बालीनाली सखाप पार्यो। त्यस लगत्तै 2073 सालमा जडार कोइरालकोट सडकभन्दा करिब 50 मिटर तल अर्को पानकोट पौडी सडक निर्माण सुरु भयो। यसले पहिरोको खतरा झनै बढाएको छ। 25 घरका 200 बढीको ज्यान खतरामा रहेको भन्दै आमबगरवासीले सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टलाई ज्ञापन पत्र समेत बुझाएका छन्।
यो असारको महिनामा म आएर त्यहाँको वस्तुस्थिति के छ त्यो म स्थलगत निरीक्षण गर्छु। निरीक्षण गरिसकेपछि त्यहाँको जनताको समस्या के छ त्यो समस्यालाई म के कसरी सम्बोधन गर्न सक्छु, म त्यो सम्बोधन गर्ने नै छु। एकदम ठिक छ, तपाईँहरू आउनुभयो भन्ने कुरा उहाँले गर्नुभएको हो, तर उहाँ त्यहाँपछि यहाँ आउनु भएन।
सरकारले नै हाम्रो अधिकार खोसेको छ र मुख्य माग भनेको हाम्रो बस्ती स्थानान्तरण हो। हामीले यहाँ हाम्रो बस्न सक्ने अवस्था छैन, हाम्रो बस्ती स्थानान्तरण हुनु पर्यो, यहाँबाट हामीलाई सुरक्षित ठाउँमा राखिदिनु पर्यो।
बझाङ जिल्लाभर 53वटा डोजरले 165वटा सडकका लागि जथाभावी खन्ने काम गरिरहेका छन्। यसले कुन कुन क्षेत्रमा के कति असर पारेको छ भन्ने तथ्याङ्क बझाङका कुनै पनि सरोकारवाला निकायसँग छैन। त्यति मात्र होइन, आफ्नो क्षेत्रभित्र कति किलोमिटर सडक बन्यो भन्ने हिसाब किताब स्थानीय तहसँग समेत छैन। तिनै डोजरका कारण स्थानीयका थुप्रै खेतीयोग्य जमिन बगर बनेका छन्। कैयौँ बासिन्दाको उठीबास लागेको छ। खानेपानी आयोजना, विद्युत गृह, सिँचाइ योजनाहरू बन्द भएका छन्। वन क्षेत्र मासिएको छ। पानी मुहान सुक्दै गएका छन्। डाँडाकाँडा सेताम्मी बनेका छन्।
खानेपानी लगायतका यहाँ सिँचाइ कुलो, यहाँ विभिन्न हिँड्ने गोरेटो बाटोहरू लगायतका बाटोहरू भत्किए र हाम्रो 8-9 वटा घरहरू पनि भत्किए, अस्थायी स्थायी रूपमा बस्दै आएका घरहरू। र यहाँ जमिन पनि पुरियो, यहाँ थुप्रै क्षति भएको छ हाम्रो।
प्राविधिक इस्टिमेट हुँदैन, जथाभावी रोड खनेका छन्। जस्तो हाम्रो यही चैनपुरदेखि यो दार्चुला रोड भन्छ, यो रोडले खनेको यहाँबाट 1 किलोमिटर हामी उता गयौँ भने जम्मै माथिको खनेको माटो सबै बगाएर एकदमै तल चाहिँ घर जग्गा जमिन चाहिँ त्यस्तो डुबाएको छ, डुबाउने अवस्था छ। त्यसैले यसको व्यवस्थित गर्न सकेका छैन सर, यो एकदमै समस्याको रूपमा देखा परिरहेको छ। यो रोडले एकदमै आतङ्कै मचाएको छ।
पछिल्लो समय बझाङ जिल्लामा सडक निर्माणले तीव्रता पाएको छ, तर विकासका नाममा निर्माण गरिएका कतिपय ग्रामीण सडकहरू विनाशको कारक बनेका छन्। अव्यवस्थित ढङ्गले बनाइएका सडकका कारण वर्षेनी ठूलो नोक्सानी बेहोर्न बाध्य छन् स्थानीय बासिन्दा। सडक खनेर जहाँ तहीँ थुपारिने ढुङ्गा माटोकै कारण साना साना खोल्साले पनि ठूलो असर पारेको छ। वर्षाका बेला मात्र पानी बग्ने खोलाले पनि नपत्याउने किसिमको क्षति पुर्याउन थालेको छ। यसको एक ज्वलन्त उदाहरण हो चौठ्या खोलामा आएको बाढी। गत वैशाख 19 गते राति परेको असिना पानीका कारण चौठ्या खोलामा आएको बाढीले जयपृथ्वी नगरपालिका वडा नम्बर 7 मा पर्ने सुबेडामा जीप बगायो। जीपमा सवार 3 जनाले ज्यान गुमाउनु पर्यो। बुढापाकाका अनुसार चौठ्या खोलाले यसअघि कहिल्यै मान्छे वा पशु बगाएको थिएन।
चौठ्या खोलो किन भन्थ्यो भन्दाखेरि त्यो केराको तल आउँछ नि जो टुप्पो, त्यत्रै मात्र पानी आउने हुनाले यसलाई चौठ्या खोलो भनेको हो। तर अहिले चाहिँ यो रोड आइसकेपछि रोडले अब ब्लास्टिङ भयो, ठाउँ ठाउँ जमिन हल्लियो होइन। अब 20-25 वर्ष पहिले त यहाँ खोला नै पानी नै आउँदैन थियो क्या।
माथि पनि अन्धाधुन्द रोड कटान गरिएको छ। त्यो रोड कटान गरिएको माटो खोलामा हिउँदको समयमा खोलामा थुपारिन्छ। वर्षाको समयमा वर्षाको भेलसँगै त्यो माटोसहित एक्कासी भेल आउँछ अनि त्यो भेलले बगाउने निश्चित नै हुन्छ।
वैशाख 14 देखि 24 गतेको बीचमा 10 दिनमा बझाङ जिल्लामा 10 जनाले ज्यान गुमाए। यस अवधिमा करिब 6300 रोपनी जमिन बगर बन्यो। 50 करोड रुपैयाँ बराबरको बालीनाली नष्ट भयो। घर पुरिए, भौतिक संरचनामा क्षति पुग्यो। एक तथ्याङ्क अनुसार सडक निर्माणका लागि जथाभावी डोजर चलाउँदा बझाङका 40 भन्दा बढी गाउँका 1800 बढी परिवारको खेत बगरमा परिणत भएको छ। सेती नदी र यसका जलाधार क्षेत्रमा रहेका उब्जाउ फाटहरू सिरानमा खनिएका सडकबाट खसेको पहिरोकै कारण बगर बनेका छन्।
खेत बगरमा परिणत भएपछि लालपूर्जामा जग्गा भएर पनि सुकुम्बासी हुनेहरूको संख्या वर्षेनी थपिँदो छ।
स्काभेटरको गुरु सम्बन्धित उपभोक्ता समितिको अध्यक्ष इन्जिनियर बनेर कटिङ गरेको अवस्था। त्यो हुनाले चाहिँ अहिले बझाङ जिल्लामा विशेष गरी वर्षायाममा पानी आउने भएको हुनाले यसले धेरै ठुलो क्षति ल्याएको छ।
प्राविधिकको लागत इस्टिमेट बिना डोजरले भकाभक यो पहाडको माटो र ढुङ्गा खन्दाखेरि जथाभावी त्यो खनेको माटो र ढुङ्गा थुपार्दाखेरि यो अवस्था सिर्जना भएको हो।
माथिभन्दा यताबाट लगिदिए भयो भने यो अवस्था आउने थिएन। पहिलेको सर्वे पनि यही भयो, हेर्नुहोस् यसरी गएको थियो। यो सर्वे नै तलै थियो, ऊ डाँडादेखि तल ल्याएको थियो। पछि चाहिँ खै के के भयो, माथि लग्यो। हो यही भएर यो जमिनको दुर्दशा भएको कारण त्यही हो।
सडक निर्माणका पीडितहरू क्षतिपूर्ति पाउनबाट समेत वञ्चित भएका छन्। सडक ल्याउने नल्याउने बारे स्वयं स्थानीयमा समेत विवाद देखिन्छ।
दाइ यहाँ सुन्नु, सहमति भएको कुरा त गर्नु पर्यो नि।
नयाँ घर हुने ल्यान्डर घर भनेकै
त्यो घरको मूल्य दिनुहोस् ल। यहाँ सुन्नु त, त्यो घरको मूल्य कति हुन्छ त्यो अनुसार दिनु हामीलाई।
ल्यान्डर भनेको ल्यान्डर ल्यान्डरै छैन।
के भने
तैँले के भने भनेपछि पहिले त्यो घर जग्गादेखि हामी 2 दिन आएको
त्यो भन्नेको
तमे
हो तनले भने म जान्दैन, तमरे न तपाईँ भएर थाहा कसरी मैले भने त म कसरी म 10 समय लाग्छ।
सबै म यो रोडको सबै
अधिक 5000 मैले बनाइदिउँला, मैले भनेको छैन। जहीँ कसो धाम आइजाउँला, मैले भने नि तैँले भने
घर बनाउने भने बिड्किया ठाउँमा हामी
हो टाटुलोहरूले भन्यो भन्ने म त रोड मै ताममै।
कोही भन्छन् सडक चाहिएको छ।
रोड आयो भने हामीको धेरै सुविधा छ। यो हामीको गहुँ चामल पनि बहुत छ, भट्ट पनि यहाँ लाइन रोड लाइनमा पुर्याउन छौँ। हाम्रो धेरै फाइदा हुन्छ सर। अब कोही बुढाबुढी पनि हामी बुढाबुढी हिँडी आउँदैन।
कसैले भन्छन् ज्यानमारा सडक किन चाहियो?
जथाभावी रूपमा सडक खनेको त राम्रो भएन। अब राम्रो त कसरी राम्रो हुनु, यहाँ पुरै बस्ती नै स्थानान्तरण गर्नुपर्ने अवस्थामा छ, बस्ती नै जोखिममा छ, मान्छेको जिउ ज्यान धन पुरै जोखिममा छ भने कसरी राम्रो हुनु?
त्यसो त सडकलाई समृद्धिको एक आधारका रूपमा लिइन्छ, तर समुन्नत समाज निर्माणको लागि दिगो विकास जरुरी छ। विकासका नाममा भएका विनाशप्रति भने वातावरण प्रेमीहरू चिन्तित छन्। जसमध्येका एक हुन् बसन्त प्रताप सिंह। उनी विगत 7 वर्षदेखि वन तथा वातावरण संरक्षणका क्षेत्रमा लागि परेका छन्। पत्रकारितामा समेत सक्रिय उनी जथाभावी निर्माण भइरहेका सडकलाई व्यवस्थित गर्न सरोकारवालाहरूलाई सचेत गराउँदै आएका छन्।
कम्तीमा एकचोटि अलि उच्च स्तरको प्राविधिकहरूबाट चाहिँ अथवा जियोलोजिस्टहरूबाट चाहिँ त्यो हेराएर होइन, त्यसको त्यो पहिरोको चाहिँ कस्तो छ त, त्यहाँ डोजर लाग्दाखेरि माथिल्लो सडकलाई असर पर्छ कि पर्दैन भन्ने त्यो हेरेर मात्र तपाईँहरू सडक काट्नुहोस् भनेर पर्सनल्ली पनि उहाँहरूसँग म भनौँ न मैले जानेको कुराहरू सेयर गर्ने होइन, म आफूले देखेको अब उहाँहरू सबै ठाउँ पुग्न सक्नुहुन्न होइन।
बझाङलाई अन्तर्राष्ट्रिय राजमार्गसँग जोड्ने एकमात्र सडक हो जय पृथ्वी राजमार्ग। जिल्लाको लाइफलाइनका रूपमा रहेको यो राजमार्ग तल र माथि अन्धाधुन्द निर्माण गरिएका अरू ग्रामीण शाखा सडकहरूकै कारण जोखिममा छ। राजमार्गसँगै जोडिएका धेरैजसो शाखा सडकहरूमा अलिअलि पानी पर्ने बित्तिकै पहिरो जाने खतरा छ। यसले समग्र जिल्लाकै यातायात सेवा जुनसुकै बेला अवरुद्ध हुन सक्ने सम्भावना छ।
मान्छेको जीवनलाई चाहिँ सहज बनाउनको लागि विकास हुने हो, विकासले मान्छेको जीवन असहज बनाउनु हुँदैन भन्ने लाग्छ मलाई होइन। र अब रोड बनाएका कारणले गर्दाखेरि अहिले चाहिँ तपाईँको हुने खाने आफ्नो भनौँ न सामान्यतया गरी खाने मान्छेहरूलाई सडकमा मागी खाने बनाउनु त भएन नि त।
बझाङमा 12 स्थानीय तह छन्। तीमध्ये 11 तहहरू सडक सञ्जालसँग जोडिएका छन्। जिल्लाकै विकट साइपाल गाउँपालिकामा भने अझै डोजर पुगेको छैन।
यसर्थ साइपाल गाउँपालिका सडकको पहुँचभन्दा बाहिर छ। तर अन्य स्थानीय तहमा भने सडक विस्तारमा होडबाजी चलेको देखिन्छ। अधिकांश स्थानीय तहले कुल बजेटको झन्डै 70% बजेट सडक निर्माणकै लागि छुट्याएका छन्। वातावरणीय असरको ख्याल नगरी बनिरहेका यी सडकले सेती नदीको जलाधार क्षेत्रमा पनि असर पारेको छ। जलचरहरूको घर पुरिएका छन्। नदी खोलाले बाटो बदल्दै गएका छन्। बेमौसमी प्रकोपहरू देखा पर्न थालेका छन्।
जुन बाटो भएर प्राकृतिक रूपमा बगिरहेको थियो नदीहरू अथवा तपाईँको भनौँ न यो ढलहरू अथवा हजुर खोलाहरू चाहिँ होइन, यो खोला मात्र नभनौँ, खोलामा आउने अरू हुन्छ नि त्यसको क्याचमेन्ट एरियाबाट आउने ससाना चाहिँ तपाईँको खोल्साहरू होइन, ढल विशेष गरिकन वर्षामा यहाँ आउने ढलको रेगुलर फ्लोलाई चाहिँ यसले डिस्टर्ब गरिरहेको छ।
जलचरहरूलाई पनि समस्या पारिएको छ। पहिला प्रशस्तै माछाहरू हुन्थ्यो, अहिले माछाहरू अब यो धमिलो पानी भयो, अब तिनीहरूको नाक कानमा त्यो धमिलो पानी जान्छ र तिनीहरूको मृत्यु भइरहेको छ। अब पहिलाको जति माछा छैन।
सरकारले सडक निर्माणका लागि कुनै पनि नीति नियम नबनाएको चाहिँ होइन। सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले तयार गरेको स्थानीय निकाय स्रोत परिचालन तथा व्यवस्थापन कार्यविधि 2069मा कुनै कार्यक्रम वा आयोजना सञ्चालन गर्दा वातावरण संरक्षण ऐन 2053, वातावरण संरक्षण नियमावली 2054 र सामाजिक र वातावरणीय सुरक्षाको रूपरेखा 2065 बमोजिम प्रारम्भिक वातावरणीय परीक्षण IEE अथवा वातावरणीय प्रभाव मूल्याङ्कन EIA गरेर मात्र सञ्चालन गर्नुपर्ने उल्लेख छ। यस्तै सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले नै सडक निर्माण लगायतका विकास कार्यलाई वातावरण मैत्री बनाउनका लागि वातावरण मैत्री स्थानीय शासन प्रारूप 2070 समेत तयार पारेको छ, जसमा निर्माण कार्य गर्दा वातावरणमा पर्ने असरप्रति संवेदनशीलता अपनाउनका लागि विभिन्न उपायहरू सुझाइएका छन्।
मान्छेको सर्वोत्तम हित वातावरण जोगाएपछि हुन्छ र वातावरणको अब व्यवस्थित दोहन गरेर मात्रै न मान्छेले ऊ हुने हो होइन। अब वातावरणको अव्यवस्थित दोहन गर्दाखेरि यसले चाहिँ भोलिको पुस्तासम्मले पनि भनौँ न एउटा उपभोग गर्न पाउने र सुविधा पाउने खालको र भोलिको पुस्तालाई पनि हस्तान्तरण योग्य के विकास हुनुपर्छ।
हामीले चाहिँ के गरेका छौँ भने अहिले सबै साथीहरूलाई, गाउँपालिका साथीहरूलाई, अब तपाईँहरू रोडको सङ्ख्यामा वृद्धि नगर्नुहोस् र जुन तपाईँहरूले काटेका रोडहरू छन् यिनलाई चाहिँ बरु स्तर वृद्धितर्फ गरेर जानुहोस् भन्ने कुरा हामीले चाहिँ अस्ति हाम्रो जिल्ला सभामा पनि यो कुरा उठेको थियो।
दिगो विकासको कुरा उठाउँदा सुरुमा बसन्त प्रतापले चुनौतीको सामना गर्नु पर्यो। कतिपयले उनलाई विकास विरोधी समेत भन्न भ्याए। उनले आफ्नो कर्मलाई निरन्तरता दिइरहे अनि सरोकारवालाहरूलाई खबरदारी गर्दै अघि बढे।
कतै कतै चाहिँ तपाईँको जनप्रतिनिधिहरूले चाहिँ हो यो एकदमै समस्या परेको छ भन्ने हिसाबले चाहिँ 3-4वटा गाउँपालिकाले चाहिँ अहिले, पहिला चाहिँ त्यस्तो थिएन, एक वर्ष पहिला चाहिँ थिएन, यो वर्ष यो आर्थिक वर्षको प्लानिङमा चाहिँ जस्तै 50 लाख रुपियाँ सडकको लागि छुट्याएको छ भने 5 लाख रुपियाँ चाहिँ त्यो सडकले पार्ने क्षतिको लागि अथवा वातावरणीय प्रभाव न्यूनीकरण गर्नका लागि, वृक्षारोपण गर्नका लागि अथवा कसैको घरै गइदियो भने त्यो घरको मान्छेलाई चाहिँ क्षतिपूर्ति दिनका लागि भनेर उहाँहरूले 10% बजेट चाहिँ यो सँगै वातावरणीय व्यवस्थापन भनेर छुट्याउनु भएको छ।
सङ्घीय संरचना अनुसार हाल स्थानीय, प्रदेश र केन्द्रीय सरकार छ, तर तीन तहका सरकारबीच समन्वयको अभाव देखिन्छ। स्थानीय सरकार स्वायत्त छ भनेर छाडा छोडिएको जस्तै छ। स्थानीय निकायले गरेका काम कारबाहीको सही ढङ्गले नियमन हुनुपर्ने सिंहको भनाइ छ।
उपभोक्ता समितिलाई स्थानीय तहले नियमन गर्छ, स्थानीय तहले गरेका कामहरू ठिक ढङ्गले गरेका छन् कि छैनन्, अब तपाईँको चाहिँ दिगो विकास मैत्री छन् कि छैनन्, वातावरण मैत्री छन् कि छैनन् भन्ने कुरा हेर्नलाई त तपाईँको प्रदेश सरकार छ होइन, अनि त्योभन्दा सङ्घीय सरकार छ, तिनीहरूले एउटालाई अर्को चेक एन्ड ब्यालेन्स गर्ने सिस्टम चाहिँ भएन कि। त्यो सिस्टम भइदिँदो हो भने सम्भवतः यस्तो हुन्थेन होला होइन।
बसन्त प्रताप विगत 13 वर्षदेखि पत्रकारितामा सक्रिय छन्। समस्या उठाएर मात्र समस्याको समाधान हुन नसक्ने उनी बताउँछन्।
सबैले हातेमालो गरेर अघि बढ्न सके दिगो विकासको लक्ष्य हासिल गर्न सकिने उनको बुझाइ छ।
समस्या मात्र उठाएर सम्भव हुँदैन होइन, पत्रकारहरूले पनि बढी समस्यातिर बढी केन्द्रित हुने हुन्छ होइन। समस्या सँगसँगै समाधान पनि यो हो भन्ने हिसाबले चाहिँ हामीले चाहिँ व्यक्तिगत भेटघाटमा पनि म जनप्रतिनिधिहरूसँग कुरा गर्ने गर्छु होइन।
सिंहले आफ्नो बाँकी जीवन पनि पत्रकारितामै बिताउने अठोट लिएका छन्। उनले विशेष गरी वातावरण बिटमा काम गर्ने योजना बनाएका छन्। उनी आफ्नो कर्मका कारण पीडितहरूले पाएको राहतमा आफू सम्मानित भएको महसुस गर्छन्।
बोल्न नसक्ने मान्छेहरूको आवाज चाहिँ हामीले चाहिँ सबैका अगाडि राखिदियौँ होइन। त्यो आवाज राखे बापत त्यहाँको कुनै चेन्ज भइदियो भने सबैभन्दा ठुलो सम्मान चाहिँ त्यो हो जस्तो लाग्छ।
भौगोलिक हिसाबले जटिल रहेको बझाङका बासिन्दा वातावरण मैत्री विकास चाहन्छन्, जुन विकासलाई भावी पुस्ताले समेत देख्न र उपयोग गर्न सकुन्। त्यसैले सडक विस्तारको नाममा भइरहेका ध्वंसात्मक गतिविधि रोकिन जरुरी छ, नत्र भने विकासका नाममा भएका विनाशले भविष्यमा ठूलो सङ्कट आउन सक्छ। सडकको पहुँचले स्थानीयलाई भौतिक सुख मात्र होइन, आर्थिक लाभ पनि उत्तिकै मिल्छ। तर हामीलाई चाहिएको वातावरण मैत्री विकास हो। दिगो विकास र वातावरणका क्षेत्रमा कलम चलाइरहेका पत्रकार बसन्त प्रताप सिंहलाई नेपाल वातावरण पत्रकार समूहले वातावरण पत्रकारिता पुरस्कार पनि प्रदान गरेको छ। उहाँको लेखन यात्रा निरन्तर अगाडि बढिरहोस्, हाम्रो शुभकामना। आँखीझ्याल नेपाल वातावरण पत्रकार समूहद्वारा सञ्चालित न्युज पोर्टल hakahaki.org, Facebook र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।